आज मैले भनेको हरेक कुराहरू तपाईहरूको जीवनको लागि धेरै नै महत्त्वपूर्ण हुनेवाला छन्। त्यसैले हरेक कुराहरूलाई अलि ध्यान दिएर सुन्नुहोला र यो सबै कुराहरूलाई आफ्नो वास्तविक जीवनमा प्रयोग गर्नुहोला। कति रिस उठ्छ त्यो बेला जब तपाईँसँग कसैले झुट बोल्छ, जब तपाईँलाई सत्य कुराको थाहा हुन्छ। बुद्धिमान मान्छे कहिले इतिहास रच्दैन, उहाँले त इतिहास पढ्छ मात्र। इतिहास त पागल मान्छेले रच्छ, जसमाथि यो दुनियाँ हाँस्ने गरिन्छ। मुस्किलको समय दुनियाँको सबभन्दा ठुलो जादु हो, किनकि त्यो एकछिनमा तपाईँलाई प्रेम गर्नेहरूको सत्य थाहा गराइदिन्छ। जीवनमा दुई व्यक्तिबाट सधैँ टाढा रहनुहोला, एउटा बिजी, अर्को घमण्डी। बिजी व्यक्ति आफ्नो मर्जीले कुरा गर्ने गरिन्छ र अर्को घमण्डी व्यक्ति आफ्नो मतलबले याद गर्ने गरिन्छ। कसैलाई धोका दिएर यो नबुझ्नु कि तपाईँ चलाक हुनुहुन्छ, यो सोच्नु कि त्यो मान्छेलाई तपाईँमाथि विश्वास कति थियो। यो त मनुष्यको बानी हो। यदि त्यो मान्छेलाई एकपल्ट मद्दत गरेन भने तपाईँले जति मद्दत गरेको हुन्छ त्यो सबै उसले बिर्सिहाल्नुहुन्छ। घमण्डभित्र सबभन्दा नराम्रो एउटा कुरा के हुन्छ भने आफ्नो अगाडि भएको मान्छेहरूलाई कहिले अनुभव हुन दिँदैन कि म आफै नै गल्ती छु। सधैँ याद राख्नुहोला कि समस्याको कुनै आकार हुँदैन, त्यो त तपाईँको हल गर्ने क्षमताको अनुसार ठुलो र सानो हुन्छ। मनुष्यलाई मनुष्यले धोका दिँदैन, बल्कि त्यो उम्मिदले धोका दिन्छ जो कि त्यो अरूसँग राख्छ। जीवनमा कसैलाई उत्तिकै दुःख दिनुहोला जति तपाईँ आफू सहन सक्नुहुन्छ, किनकि दुःख दिनमा त धेरै मजा आउँछ, तर जब आफूमाथि आउँदा धेरै नै रुनुहुन्छ। र जीवनमा कोही पनि मान्छे आफूलाई त्यस्तै बदलिँदैन। जीवनमा कुनै यस्तो घटना भइहाल्छ जो त्यो मान्छेलाई बदल्न मजबुर गरिदिन्छ। घमण्डले आफ्नो टाउको कहिले पनि नउठाऊ, किनकि जसले गोल्ड मेडल जितेको हुन्छ उसले पनि आफ्नो गोल्ड मेडल टाउको झुकाएर हासिल गरेको हुन्छ। कसैको सामु हात जोड्नाले न त इज्जत मिल्छ न त प्रेम। त्यसैले आफ्नो स्वाभिमानलाई सधैँ राम्रो बनाइराख्नु होला। यदि तपाईँमा ट्यालेन्ट छ भने त्यो आफै हिँडेर तपाईँको नजिक आउनेछ। कहिले दुखी नहुनुहोला यो सोचेर कि काम मेरो र नाम अरूको। यता पुस्तादेखि रुई र तेल बलिरहेको छ, तर मान्छे भन्छन् दीप बलिरहेको छ। कमजोर मान्छे तब रुक्छ जब ऊ थाकिहाल्छ, र एक विजेता तब रुक्छ जब ऊ जितिहाल्छ। कमसेकम आफ्नो लागि होइन भने त्यसको लागि सफल व्यक्ति बन्नु जसले तपाईँलाई असफल व्यक्तिको रूपमा हेर्न चाहनुहुन्छ। कहिले पनि आफ्नो ठुलो सपनालाई एक सानो सोच भएको मान्छेसँग चर्चा नगर्नुहोला, किनकि उसँग त्यस्तो क्षमता हुनु पर्यो, किनभने तपाईँको ठुलो सपनालाई बुझ्न सक्ने हुनु पर्यो। सधैँ अरूको सफलताको बारेमा कुरा गर्नको निमित्त आफ्नो सफलताको लागि काम गर्न सुरु गरिदिनु। अरूले भन्छन् प्रेम यदि साँचो भयो भने तपाईँ कहाँ एक दिन अवश्य आउनेछ, तर म तपाईँसँग सोध्न चाहन्छु, यदि प्रेम साँचो भएको भए हजुरहरूलाई छोडेर किन जान्थ्यो त? यदि तपाईँलाई कसैले छोडेर गएछ भने चिन्ता नगर्नुहोला, किनकि नराम्रो मान्छेलाई जानुपर्ने हुन्छ ताकि तपाईँको जीवनमा राम्रो मान्छे आउन सकोस्। जुन व्यक्तिले हजुरको शब्दको मूल्य बुझ्न सकिँदैन त्यो व्यक्तिको अगाडि चुप नै रहनु अति राम्रो हुन्छ। सफलताको बाटोमा घाम नै काम आयो, किनभने यदि छाया भएको भए हामी त्यति बेला नै सुतिहाल्थे। यदि यो कुराहरू हजुरहरूलाई राम्रो लागेछ भने बढीभन्दा बढी लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अर्को भिडियोमा म फेरि भेटिनेछु। धन्यवाद।